जग्गालाई के भन्छ दाजु?
गिद्धे गिद्धे
हजुर, गिद्धे भिर है। ए गिद्धे पहाड।
ड्राइभरहरूलाई यो उकालो पठाइदिनुपर्छ है।
रुन्छ होला नि।
हामी पहिला टाटा चलाउँदा यो उकालो हिँडिन्थ्यौँ राति, यो पर घुम्नु अल्छीले।
आम्बो है। कतिजनालाई यो बाटो थाहा पनि छैन जस्तो लाग्यो मलाई।
थाहा छैन नि, यहाँ तल पुलिस बसेको हुन्छ त, त्यो भएर चाहिँ अर्को गाडीलाई पास दिएको।
हजुर हजुर
म त यो गाडी देखेर आएँ भन्नुहुन्छ नि हो, नभए त म त उता जान्थेँ भन्दै हुन्छ।
हजुर हजुर।
त्यो भएर पास दिएको त।
ए ए तर अब नयाँ एक्सपिरियन्स हाम्रो लागि पनि, प्यासेन्जरहरूको लागि पनि।
हिँड्नुपर्छ नि है, चिनिराख्नुपर्छ, कोही कोही बेला कस्तो हुन्छ है,
अँ हिँड्नु पऱ्यो नि। हो, चिनिराख्नु पऱ्यो नि।
त्यत्रो घुम्नुपर्छ। हेर्नु नि,
अँ त्यही त हो। त्यो घुम्दा ओर्दा माथि काटी पो सक्छ होला।
15 मिनटमा तल माथि पुग्छौँ हामी हो।
हजुर हजुर हजुर।
यहाँ डल्लो आधा घन्टा लाग्छ।
हो।
राम्रो छ यहाँको
हजुर हजुर, भ्यू दामी रहेछ।
बाइकर्सहरूको पनि मेला लाग्दो रहेछ है।
दामी हो नि जग्गा।
हेर्नु न तल कस्तो देख्छ। ऊ रोहिणीको बाटो त्यति बनिँदैछु।
ओहो, दामी भ्यू पोइन्टहरू दामी।
फोन पनि छ है,
ल यहाँ निस्किँदो रहेछ नि त।
चलेर
ए गिद्धे भ्यू पोइन्ट रहेछ नि यो चाहिँ।